इन्टरनेटको गुणस्तर वृद्धि गरी डिजिटल नेपाल बनाउन भन्दै 2076 सालमा थालिएको अप्टिकल फाइबर बिछ्याउने परियोजना 5 वर्ष बित्दा पनि कहिले सकिन्छ टुङ्गो छैन। तर दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकम भने एक अर्कालाई दोष देखाउने व्यस्त छन्। प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी हरेक कार्यक्रममा टेलिकमले अप्टिकल फाइबर बिछ्याउने काम समयमा नसक्दा इन्टरनेटको गुणस्तर सुधार हुन नसकेको बताउँदै आरोप लगाउन छाड्नुहुन्न।
हामीले प्रदेश 1, 2, 3 को जुन कन्ट्र्याक्ट छ फाइबरको, त्यो चाहिँ जति सक्दो छिटो यसलाई चाहिँ हामीले कन्क्लुजनमा पुग्नुपर्छ, सिद्ध्याउनुपर्छ।
तर स्वयं प्राधिकरणले भने 2080 साल फागुनदेखि अप्टिकल फाइबर बिछ्याउने कार्यको प्रगति दिन सकेको छैन। ग्रामीण दूरसञ्चार कोषको रकमबाट बनिरहेको फाइबर टु the home अर्थात् देशैभर हरेक घरमा द्रुत गतिको अप्टिकल फाइबर पुर्याउने यो परियोजनाकै गति सुस्त छ। देशलाई 3 खण्डमा विभाजन गरेर काम सुरु गरिएकोमा पूर्वी खण्ड अर्थात् कोशी, मधेस र बागमती प्रदेशको प्रगति 90% छ। बाँकी काम सक्न प्राधिकरण नै बाधक रहेको टेलिकमको आरोप छ।
कुनै ठाउँको चाहिँ के हो भने रुट चेन्ज गर्नुपर्ने भयो कि पुरानो रुटबाट गर्न मिलेन, जुन तरिकाले डिजाइन भएको थियो नि त्यो रुट चेन्ज गर्नुपर्ने थियो। त्यो रुट चेन्ज गर्नु पर्यो भनेर हामीले 2 वर्ष अगाडि नै एनटिएलाई चिठी लेखेर पठाइसकेको, तर अहिलेसम्म एनटिएबाट त्यो जवाफ आएको छैन, किनभने हामी आफैले गर्न मिल्दैन, त्यो एनटिएको एप्रुभल चाहिन्छ। अदरवाइज तपाईँको पूर्वी खण्डको हामीले पाएको बागमती, कोशी र मधेसको सबै सकिसक्यो।
यसैगरी मध्यखण्ड अर्थात् गण्डकी र लुम्बिनीको ठेक्का युटिएलले पाएको थियो, तर युटिएलले लाइसेन्स नवीकरणको रकम नबुझाएपछि।